नमस्कार। यो मान्छेले एउटै कुरालाई के साह्रो पानी खेल्दो गर्यो भनेर भन्नुहुन्छ होला। त्यसो होइन, मलाई यो भूगोलको चिन्ता छ। मलाई यहाँको माटोको अनि मेरो प्यारो जातिको मलाई चिन्ता छ। म त्यो चिन्ताले बोल्छु। केही दिन अघि मैले इन्टरलोक्युटरमाथि मेरो 9 मिनटको एउटा वक्तव्य जारी गरेको थिएँ। त्यस दिन मैले इन्टरलोक्युटरको आधिकारिक पत्र किन नदेखाएको भनेर प्रश्न गरेको थिएँ। अनि इन्टरलोक्युटरको त्यो दैलोको नक्सा पनि निकै चल्यो। त्यो नक्सामा त्यो लेखेको अक्षरहरू किन मेटाइएको छ भनेर पनि प्रश्न उठाएको थिएँ। तल कमेन्टमा मलाई गाली गर्नेहरू पनि थिए, आज पनि हुन्छन् नै। तर मैले हावादारीमा त्यसो गरेको थिइनँ, सत्यलाई अघि ल्याउनको निम्ति गरेको थिएँ मैले यो काम। आज सत्य हाम्रो अघि आएको छ। सत्यलाई बयान गर्न अघि यो भर्खरैको एउटा ताजा बयान सुनौ है त।
इन्टरलोक्युटरमाथि सिभिल सोसाइटीको पनि एउटा जिज्ञासा छ क्या, इन्टरलोक्युटरको कार्य क्षमता र के कति परिधिभित्र काम गर्न सक्छ। यो लेटर सायद राजु विष्टकोमा होला, यो किन सार्वजनिक गर्दैन?
होइन, मसँग छ, हेर्नुहोस्, मसँग छ, तर मैले पनि अफिसियली पाएको होइन,
यो बारम्बार कुरा अघि आइरहेको छ।
तर मैले पनि अफिसियली पाएको होइन।
बुझ्नुभयो नि। त्यही भएर मैले मेरो पेजबाट सार्वजनिक गर्न मिल्दैन, यो कुरा बुझ्नुहोस्। र मैले जसलाई पढाएर सुनाउनु थियो त्यो पनि गरिदिएँ।
भारतमा सरकारी पत्रहरू यसरी अनाधिकृत रूपमा निकालेर आफूले नपाइकन, अब त्यो त होम मिनिस्ट्रीको त अनाधिकृत नै निक्ल्यो नि त, होइन? दिनेले पनि इलिगल्ली दिए नि त, लिनेले पनि इलिगल्ली लिए। र यसरी सरकारी पत्रहरू अनाधिकृत रूपमा निकालेर सार्वजनिक गर्दा 99% केसमा कानुन लाग्छ र सजाय अत्यन्त कडा हुन सक्छ, यदि सरकार ठिक छ भने। जनहितमा मैले यसो गरेको थिएँ भनेर पनि यस्तो कुरामा धर पाइँदैन। किन भन्दा अफिसियल सिक्रेट एक्ट 1923 यो देशमा अझै पनि जिउँदैछ। यसको धारा 3 अनुसार कसैले पनि गोपनीय सरकारी दस्तावेज यसरी अनाधिकृत रूपमा प्राप्त गरेर सार्वजनिक गरेमा 14 वर्षसम्मको कैद हुने प्रावधान पनि यो देशमा छ। र आफूले पाउँदै नपाएको पत्र देखाएर जनताको मनमा के चिज बीजारोपण गर्न चाहेको हो, के प्रयास हो त्यो? यो बडा गम्भीर सवाल हो, गम्भीर प्रश्न हो। त्यो पनि कति बेला, जब विधानसभा चुनाव मुखमा छ त्यति बेला यो कुरा अगाडि ल्याएर अनाधिकृत रूपमा छ कि छैन अब झन् शङ्काको विषय हो। अब अधिकृत त केही पनि रहेन हाम्रो हातमा, होइन? अनि यस्तो पत्र आफूले पनि होइन, एउटा अनाधिकृत पत्र ल्याएर एकजना पत्रकारलाई कन्फिडेन्समा लिएर उसलाई पढ्न लगाउनु, त्यो झनै ठुलो अपराध हो। यस्तो पत्र पत्रकारले लिएको अन्तर्वार्तामा देखाउँदा मात्रै पनि अपराध हो भने पढ्नु झनै गम्भीर अपराध हो। त्यो पनि आफूले नपढेर पत्रकारलाई पढ्न लगाउनु, त्यो त पत्रकारद्वारा अपराध गराइएको पनि हो। हेर्नुहोस्, त्यही कारण मैले अस्ति मेरो भिडियोमा भनेको थिएँ, यदि पब्लिक डोमाइनमा जाँदैन भने यस्तो कुराहरू हामी पढ्दैनौँ भनेर पत्रकारले भन्नु सक्नुपर्छ भनेको थिएँ मैले। के अब त्यो दिन पत्र पढ्ने पत्रकारले यो कुरा सोध्नुहुन्छ? यो प्रश्न उहाँले उठाउनुहुन्छ? यो प्रश्न उठ्नु लाजिमी छ। र हेर्नुहोस्, म धेरै केही भन्दिनँ, यो अघिको बयानले नै सबै कुरा क्लियर गरिहाल्यो तपाईँहरूलाई, जसले बुझ्न सक्नुहुन्छ। बुझ्न नचाहनेको लागि त अब जे नै गरे पनि हुँदैन है। त एउटा प्रश्न चाहिँ यहाँ अझै ठुलो उभियो, त्यो चाहिँ के हो भने यदि यो पत्र उनले अनाधिकृत रूपमा पाएको हो भने अधिकृत होला, मानिलिउँ अधिकृत छ अरे, छैन भने त यो त ढाँटेकै भनिहाल्यौँ, तर छ अरे भनेदेखि भारत सरकारले एउटा इन्टरलोक्युटर नियुक्ति गरेर त्यो नियुक्ति पत्र लुकाएर किन राख्न चाह्यो? व्यक्ति आउँदा त त्यो नियुक्ति पत्र लुक्ने होइन, त्यसो यति दिन किन लुकाएर राख्न चाह्यो? यसको पछाडि के राज छ? यो धेरै ठुलो सवाल हो। अब मेरो कमेन्टमा धेरैजनाले एउटा कुरा लेख्ने गरेको थिए अस्ति, आज पनि लेख्छन् होला भनेर म पहिल्यै जवाब दिन्छु। अनि पत्र पठाएको छैन भनेदेखि चाहिँ बङ्गालको मुख्यमन्त्रीले जवाब चाहिँ फेरि किन लेखेको, किन दुई दुईपल्ट इन्टरलोक्युटर फर्काऊ भनेको, किन विरोध गरेको? त्यसको अर्थ त ममता ब्यानर्जीकोमा त चिठी आयो होइन? यो एउटा सवाल छ। अरे हामी राजनीतिमा एउटा कुरा बुझ्नुपर्छ, यो हल्लाको मात्रै पनि उनले फाइदा उठाउन सक्छिन्। जब यहाँ इन्टरलोक्युटरको हल्ला भयो, उनले दुई दुईपल्ट पत्र लेखेको बताएपछि पश्चिम बङ्गालको मानसिकताले उनलाई सपोर्ट गर्छ। ए बङ्गाल टुक्रिन नदिनुको लागि हाम्रो मुख्यमन्त्रीले यसो गर्यो भनेर तल बस्नेले त सपोर्ट त उनले पाइन् नि त। उनले त त्यो सपोर्ट जुटाएको भयो त, त्यो विरोध गरेको होइन। उनले आगामी चुनावको लागि आफ्नो सपोर्ट जुटाएको हो। त्यो साधारण कुरा हो। जसरी उनले बङ्गाल विधानसभा दुई दुईपल्ट यहाँ केही हल्ला खल्ला नभइकन होइन, केही दिनु नआँटिकन दुई दुईपल्ट अलग राज्यको विरोधमा प्रस्ताव ल्याइन्, पारित पनि गरिन्। त्यो के उनले बङ्गालको मतदाताको सपोर्ट जुटाएको होइन? त्यति बेला के हुनु थियो र उनले विरोध गरेको थिए? त अहिले के हुनु थियो र इन्टरलोकेटरको विरोध गरेको? उनले आगामी चुनावको निम्ति आफ्नो मैदान बनाएको। यसरी यहाँ हल्ला गरिदिँदा त्यहाँ उनलाई सपोर्ट भएको मात्रै हो। यसलाई सिरियसली लिने कुरा छैन। अनि यदि सिरियसली लिने हो, आधिकारिक पत्र छ, अझै पनि आधिकारिक पत्र छ भनेदेखि र त्यति साह्रो कन्फिडेन्ससँग आफूलाई थाहा छ, कन्फिडेन्ट छु त्यो छ भन्ने भनेदेखि मैले त अस्ति भने त पहल गर्नुहोस्, पहल गर्नुहोस्, हामीलाई अलग राज्य अथवा युटी चाहिएको छ भनेर एउटा सिङ्गल चिठी बनाउनुहोस्, छोटो दुई प्याराको चिठी, बेसी अगडम बगडम संविधानको परिधिभित्र त्यस्तो केही लेख्नु पर्दैन। भारतको अधीनमा राज्य चाहेको त भारतदेखि बाहिर चाहेको होइन। अनि हामी सबैले त्यसमा सही गरौँ। यति सानो कुरा त यसलाई हल्ला गरिदिने कुरा होइन त। के भनेदेखि चाहिँ मेरो यो प्रस्ताव सुनेर ब्याकफुटमा जान चाहेको, यो प्रस्तावले भोलिको दिनमा अरूले पनि उठाउन सक्छन् यो कुरा भनेर यो अधिकृत रूपमा मैले नपाएकोले नदेखाएको भनेको हो कि होइन, कि चाहिँ हुँदै नभएको कुरा हो कि? अब यो स्पष्ट हुन झनै जरुरी छ। हुन होइन, अब यसलाई स्पष्ट पार्न झनै जरुरी छ। किनभने हामी अन्यलमा बस्यौँ भने हाम्रो जाति अझै धेरै वर्षपछि जान्छ, जति बेला हामी उठ्न सक्दैनौँ, सबै कुरा सकिएको हुनेछ। सिरियसली यस विषयलाई लिएर सोचौँ। गाली गर्न चाहनेले मलाई गाली गर्दा हुन्छ। हवस् त, धन्यवाद।